अहिलेको जुन COP26 जलवायु परिवर्तन सम्बन्धी महासन्धिको कन्फरेन्स अफ पार्टीको COP26 हुँदैछ, यसको उद्देश्य के हो भन्ने पहिला बुझ्नुपर्छ। यसको उद्देश्य के हो भने यो जलवायु परिवर्तनको कारणले पृथ्वीलाई निकै ठुलो समस्या पर्यो होइन। त्यस हुनाले त्यसको कारणहरू के हो त भन्दाखेरि चाहिँ नि पृथ्वी तात्यो होइन, अनि यो जुन चाहिँ हरितगृह ग्यासहरू छ त्यसको चाहिँ नि इन्टेन्सिटी अथवा त्यसको डेन्सिटी आकाशमा बढ्यो होइन। र त्यस कारणले अहिले चाहिँ नि 1.1 डिग्री सेल्सियस छ एभरेज संसारको तापक्रम प्रि इन्डस्ट्रियल इराभन्दा अगाडि, त्यो भनेको 1750 पछिको टेम्परेचरलाई कम्पेयर गर्ने हो भने त्यो चाहिँ 1.1 डिग्री बढेको छ। र त्यो नघटाउने हो भने अथवा त्यसलाई एउटा लिमिटमा नराख्ने हो भने पृथ्वी चाहिँ नि प्लानेटलाई चाहिँ नि खतरा छ, लिभिङ प्लानेटलाई खतरा छ, जीवित प्लानेट रहिरहन्छ कि रहन्न भन्ने अहिलेको फन्डामेन्टल हो। र यो साइन्स हो, यसमा कुनै दुविधा, यो पोलिटिकल इस्यु मात्रै पनि होइन, यो चाहिँ साइन्सले भनेको विषय हो। त्यस हुनाले अब त्यसो गर्नलाई चाहिँ नि पछिल्लो जुन चाहिँ नि पेरिसको जलवायु परिवर्तन सम्बन्धी सन्धि छ, एग्रिमेन्ट छ, पेरिस एग्रिमेन्ट 2015मा भएको 21औँ कोपमा छलफल भएको, त्यसले के लिमिट दियो भने अब पृथ्वीको तापक्रम चाहिँ नि 1.5 डिग्री सेन्टिग्रेडभन्दा तल राख्नुपर्ने छ, 2भन्दा बढाउनै हुँदैन, 2 डिग्रीभन्दा बढाउनै हुँदैन, त्योभन्दा बढायो भने त्यसको प्रभाव चाहिँ नि व्यापक हुन्छ भनेर अध्ययनहरूले देखाएका छन्। व्यापक जेमा पनि त्यसको चाहिँ नि जैविक विविधतामा, बाढी पहिरोमा होइन, आइल्यान्ड कन्ट्रीहरूमा त्यसको मल्टिप्लायर इम्प्याक्ट हुन्छ। त्यस हुनाले त्यो चाहिँ टार्गेट दिएकोमा अब चाहिँ त्यो टार्गेट कसरी कार्यान्वयन हुन्छ त भन्दा त्यो टार्गेट दुईवटा तरिकाले कार्यान्वयन हुन्छ। एउटा अब चाहिँ नि ग्यास उत्सर्जन चाहिँ नि घटाउनु पर्यो र अर्को एटमोस्फियरमा भएको चाहिँ नि जुन अहिले भएको हरितगृह छ, हरितगृह ग्यासहरू छ, कार्बन डाइअक्साइड छ, त्यसलाई एब्जर्प्सन गर्नु पर्यो। एउटा विधि त्यो भयो, त्यसलाई हामीले न्यूनीकरण भन्छौँ। त्यो कसरी हुन्छ त भन्दाखेरि एउटा चाहिँ नि वन जङ्गल राख्यो भने कार्बन एब्जर्प्सन हुन्छ, प्लान्टले चाहिँ नि आकाशमा भएको एटमोस्फियरको कार्बनलाई एब्जर्प्सन गर्छ, त्यो चाहिँ एउटा राम्रो कम्पेरिटिभ एडभान्टेज भयो। र दोस्रो विषय उत्सर्जनै हुन दिन भएन। अब चाहिँ फोसिल फ्युल, अघि प्रधानमन्त्रीले पनि यसो कुरा छुनुभएको थियो, फोसिल फ्युलको प्रयोग चाहिँ नि लाई रूपान्तरण गर्नु पऱ्यो, रिप्लेस गर्नु पऱ्यो, क्लिन एनर्जीमा जानु पऱ्यो, त्यो भनेको हाइड्रो एनर्जी, सोलर एनर्जीमा जानु पऱ्यो, अनि रिन्युएबल एनर्जीमा जानु पऱ्यो भन्ने टार्गेट चाहिँ दिएको छ एउटा विषय। त्यसकारण ग्यासलाई, हरितगृह ग्यासलाई बढ्न दिनु भएन, एटमोस्फियरमा भएको हरितगृह ग्यासलाई समात्नु पऱ्यो, एब्जर्प्सन गर्नु पऱ्यो, स्टोर गर्नु पऱ्यो, त्यो रुख बिरुवाले फरेस्टले मात्रै गर्छ, एउटा विधि त्यो भयो। दोस्रो के भने 1.1 डिग्री त बढिसक्यो, अब यो 1.1 डिग्री बढिसकेपछि यसले देखाउने जुन चाहिँ एक्सट्रिम वेदरका चाहिँ इभेन्टहरू हुन् त्यो देखिसक्यो, भइसक्यो होइन। अहिले पनि हेर्नुहोस् न, अक्टोबरको सेकेन्ड विकतिर नेपालमा झन्डै 150भन्दा बढी चाहिँ नि नेपालीहरूले ज्यान गुमाउनु भयो, थुप्रै क्षति भयो। धानको चाहिँ नि स्याहार्ने बेलामा धान चाहिँ नि ध्वस्त भयो। मैले खालि उदाहरण मात्रै, त्यसको प्रभाव विश्लेषण गर्नुपर्छ के कति धानी नोक्सानी भयो भन्ने विषयमा बाढी आएर।
बाढी आएर।
अब यो विषयलाई तिमीहरूले चाहिँ नि यसको लागि त्यो पेरिस सम्मेलनले के भनेको छ भने यसलाई 1.5 डिग्री सेल्सियसभन्दा तल राख्न र 2भन्दा बढ्न नदिनलाई हरेक देशले प्रतिबद्धता जनाऊ, नेसनल्ली चाहिँ नि तिमीहरू कमिटमेन्ट भऊ भनेर एउटा भन्यो। त्यही भएर चाहिँ नि नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन भनेर हरेक राष्ट्रले कसरी यो तिमीहरूले चाहिँ नि त्यो उत्सर्जनलाई घटाउने त्यसको प्लान ल्याऊ भन्यो। दोस्रो के भन्यो त अघि मैले भनेको यो चाहिँ नि 1.5 डिग्री त बढिसक्यो, यसको प्रभाव चाहिँ 50औँ वर्षसम्म निरन्तर हुन्छ, किनभने एकचोटि त्यहाँ एकुमुलेसन भएपछि त्यसलाई घटाउनलाई चाहिँ धेरै टाइम लाग्छ अथवा त्यसको फङ्सनलाई डिफङ्क्ट गर्नलाई धेरै टाइम लाग्छ। त्यो चाहिँ नि तिमीहरूले अनुकूलनताका कार्यक्रमहरू ल्याऊ होइन, बाढी पहिरोलाई नियन्त्रण गर्ने कुरा ल्याऊ होइन, हिउँ पग्लने विषयलाई चाहिँ घटाउने कुरा ल्याऊ अथवा पग्लिहाल्यो भने त्यसबाट कसरी कोप गर्ने त्यो विषय लिएर आऊ भनेर चाहिँ नि राष्ट्रिय अनुकूलन योजना बनाऊ भनेर भन्यो। र यी सबै डकुमेन्टहरू लङ टर्म स्ट्राटेजी बनाऊ, नेट जिरो चाहिँ नि इमिसनको लागि 2050सम्ममा सबैले नेट न्युट्रल गर, जति उत्सर्जन गर्छौ त्यति एब्जर्प्सन गर होइन, न्युट्रल गर भनेको त्यही त भनेको होइन, कार्बन बजेटलाई चाहिँ नि न्युट्रल गर, जति खर्च हुन्छ त्यति चाहिँ नि आम्दानी गर भनेर चाहिँ नि।
हाम्रो यो नेपालको चाहिँ अहिले थ्रेसहोल्ड।
म त्यहाँ आउँदैछु।
ओके।
रोड म्याप दियो, त्यही रोड म्यापलाई पुरा गर्ने गरी यो पटक नेपालले आउँदाखेरि बडा तयारीका साथ अरू देशहरूले त्यो गरेका छैनन् अहिलेसम्म। म तपाईँलाई उदाहरण दिन्छु, नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन हामीले चाहिँ नि पेस गरिसक्यौँ, त्यसमा के छ म भनिदिन्छु होइन, जलवायुजन्य न्यूनीकरणलाई कसरी गर्ने भन्ने डकुमेन्ट।
ओके।
अर्को चाहिँ अस्ति 28 अक्टोबरको क्याबिनेटले राष्ट्रिय अनुकूलन योजना पास गर्यो र Long term strategy for net zero इमिसनलाई हामी 2045मै नेट जिरोमा जान्छौँ, हामी 50 कुर्दैनौँ, त्योभन्दा अझै अगाडि पनि गर्न सक्छौँ, तर हामीलाई कन्डिसनल एडिसनल सपोर्ट चाहिन्छ हामीलाई नेपाललाई भनेर त्यो डकुमेन्ट पास गरेर। त्यसो हुनाले पहिलो चाहिँ नि नेपालको तयारी के हो त भन्दाखेरि यो पटक नेपाल ज्यादै तयारीका साथ, सबल नेतृत्वका साथ, सम्माननीय प्रधानमन्त्रीलाई लिएर आएको छौँ हामीले, र डकुमेन्टका साथ, एभिडेन्सका साथ हामी चाहिँ नि आएका छौँ, होइन। र म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु, सबै देशले नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन पेस गरेका छन्, हामीले 2020को डिसेम्बरमै पेस गऱ्यौँ। अस्ति 28 अक्टोबरमा चाहिँ हामीले के पेस गऱ्यौँ त भन्दाखेरि राष्ट्रिय अनुकूलन योजना पेस गऱ्यौँ। हामी 31औँ देश हौँ, अरू देशले गरेका छैनन्। Long term strategy for net zero emission 12-13 देशले गरेका छन्, हामीले गरिसक्यौँ। त्यस कारण नेपालले त्यो पेरिस एग्रिमेन्टले गरेको जुन चाहिँ सम्झौता छ त्यो सम्झौताको पूर्ण पालन गरेको छ। त्यस हुनाले नम्बर 1 यो कोपको चाहिँ नि पहिलो उद्देश्य के हो त भन्दाखेरि पेरिस एग्रिमेन्टले अघि भनेका टार्गेटहरूलाई कार्यान्वयन गर्ने विषयमा रिभ्यू गर्ने हो। त्यस कारण यो डेलिभरी गर्ने कोप हो, यो चाहिँ नि छलफल मात्रै गर्ने होइन, हिजोका प्रतिबद्धता के कति भयो भन्ने भयो। त्यस कारण नेपाल त्यसमा एक नम्बरमा छ, तपाईँहरूलाई मै विश्वास दिलाउन चाहन्छु, नेपाल तयारीमा छ, बुझ्नुभयो?
ओके,
यो एकदमै राम्रो कुरा।
यो अर्को इस्यु छ नि क्लाइमेट इक्विटीको, होइन?
म आउँछु त्यहाँ। अब त्यसपछि ती डकुमेन्टमा के छ त भन्ने कुरा तपाईँहरूलाई मैले धेरै अरू टेक्निकल कुरा गर्न चाहन्न। ती डकुमेन्टले चाहिँ नि नेपाल कसरी चाहिँ नि नेट जिरो इमिसनमा जान्छ र नेपालले चाहिँ नि नेपालको जुन चाहिँ नि हिउँ पग्लने, पहिरो, बाढी, हिउँताल फुट्ने, त्यसपछि चाहिँ नि होइन एकदम धेरै पानी पर्ने, पानी परेको प्रभाव बढी हुने इत्यादि विषयलाई कसरी अनुकूलन गर्छ र त्यसको लागि चाहिँ कति चाहिँ नि पैसा चाहिन्छ भन्ने विषयमा पनि नेपालले त्यसमा एस्टिमेसन गरेको छ यी सबै डकुमेन्टले। अहिले हामीलाई के छ त भन्दाखेरि 2030सम्मको लागि हामीले तत्काल, मध्यकाल र दीर्घकाल भनेर 2045सम्मलाई भनेका छौँ। 2030सम्म हामीलाई झन्डै कति भने कमसेकम चाहिँ 60 बिलियन युएस डलर चाहिन्छ 2030सम्म। 2045सम्म झन्डै 150 बिलियन युएस डलर हामीलाई चाहिँ यी सबै अघि भनेका डकुमेन्टहरूलाई कार्यान्वयन गर्न लाग्छ। त्यो पनि प्रमाणसहित हामी आएका छौँ। अब नेपालबाट अरूले सिक्नुपर्ने कुरा के छन् त्यो पनि कुरा गर्छु मैले। नेपालले 45% वन चाहिँ नि राखेको छ, अहिले पनि 44.774% छ। त्यसले अघि भनेको एटमोस्फेरिक कार्बनलाई चाहिँ एब्जर्प्सन गरेको छ, होइन? त्यो चाहिँ नि अरूले सिक्न सक्ने कुरा भयो, होइन? नेपालले वन बढाएको छ, कम्युनिटी बेस्ड फरेस्ट्रीहरू नेपालले बढाएको छ। अर्को हाम्रो एनर्जी चाहिँ नि क्लिन एनर्जी नै हो, हाइड्रो पावर, होइन? अहिले त सरप्लसमा छौँ हामी हाइड्रो पावर, होइन? त्यस कारणले त्यो हाइड्रो पावरलाई हामीले चाहिँ नि ई भेहिकल, होइन, इलेक्ट्रिक भेहिकलमा ट्रान्सफर्म गर्दैछौँ, रूपान्तरण गर्दैछौँ ट्रान्सपोर्टेसनलाई। घरमा चुलो चाहिँ नि ग्यास नबालेर अब चाहिँ नि इलेक्ट्रिकबाट बाल्दैछौँ, इमिसन घट्ने भयो नि त। त्यसो हुनाले हामीले टेक्नोलोजिकल ट्रान्सफर्मेसन गरेर पुरै चाहिँ नि इन्डस्ट्रीमा, हाउस होल्ड लेभलमा, ट्रान्सपोर्टेसनमा जहाँ जहाँ एनर्जीको प्रयोग हुन्छ त्यहाँ चाहिँ नि हामी क्लिन एनर्जीमा रूपान्तरण हुँदैछौँ, हुन्छौँ, पक्का पक्की छ त्यो। र हामी सोलर एनर्जीलाई पनि जोड दिन्छ, तर हाम्रो हाइड्रो पावर यति शक्तिशाली छ कि त्यसमा चाहिँ हामी 2030सम्म 15,000 मेगावाट हाइड्रो पावर उत्पादन गर्छौँ भनेका छौँ।
ओके।
र त्यसै अनुसार चाहिँ हामी 2045सम्म अथवा 50सम्म इलेक्ट्रिक भेहिकलमा पूर्ण रूपमा ट्रान्सफर्म हुने गरी अगाडि बढ्दैछ। त्यो हाम्रो स्ट्राटेजी भयो। अब नेपालले के एजेन्डा उठाउँछ त भन्ने कुरामा हामी तिन चारवटा, पहिलो त हामीबाट सिक, ग्लोबल कम्युनिटीलाई के भन्छ, let us learn from Nepal, because Nepal has fulfil all the commitment that Paris Agreement has given to the global community. Nepal has fulfilled in time, isn't it? समयमै गऱ्यो नि त हामीले। त्यसो हुनाले पहिला त्यो सिकाउँछौँ, तिमीहरूले खै नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन, राष्ट्रिय प्रतिबद्धता खै, तिमीहरूको लङ टर्म स्ट्राटेजी खै, तिमीहरूको नेसनल एडाप्टेसन प्लान खै, तिमीहरूको लस एन्ड ड्यामेज खै भनेर हामी कुरा गर्छौँ। त्यहाँ हामीले हिजो अस्तिदेखि नै सुरु गरेका छौँ। म यहाँ त्यति नदेखिएको कारण के थियो भने म वेबिनार मिटिङबाट, भर्चुअल मिटिङबाट हामीले लिस्ट डेभलप कन्ट्रीहरूको एजेन्डालाई हामीले हाम्रो एजेन्डामा पुरै पुरै राखेका छौँ। आज बिहान G77को थियो विथ चाइना, हामीले चाहिँ त्यहाँ पनि एजेन्डाहरूलाई राखेका छौँ। त्यसमा पहिलो नेपालबाट सिक, हामी पोजिटिभ कुराबाट हुन्छ, हामी कुनै यो मात्रै ल्याऊ भन्दैनौँ, हामीबाट सिक, होइन? कसरी वन जोगाउने, कसरी स्थानीय तहमा चाहिँ नि अनुकूलनका योजनाहरू चलाउने, कसरी हाम्रो नीतिले बाहिरबाट आएको पैसा 80% गाउँमै जान्छ भनेको छ, नीतिले भनेको छ, होइन? विदेशीहरूले अघि मैले भनेको 150 बिलियन डलर नेपालमा आउँदै गर्दाखेरि त्यसको सबै 80% पैसा त गाउँमै जान्छ, होइन? लोकल्ली एडाप्टेसन प्लानहरू बनाएर त्यो पनि सिक्यो भन्छौँ हामीले। र तेस्रो कुरा हामी के भन्छौँ भने नेपाल चाहिँ नि, नेपाल जस्तो माउन्टेनियस कन्ट्री संवेदनशील छ, प्राकृतिक रूपमै संवेदनशील छ, होइन? कमजोर भूभाग छ।
त्यसो हुनाले दुईवटा कुरा, कमजोर भूभाग भएको र कमजोर सोसाइटी भएकोमा जलवायु परिवर्तनको प्रभाव धेरै हुन्छ। जस्तो तपाईँहरूले थाहा पाउनुभयो, भुइँचालो, राम्रो घर बलियो घर बनाएको मेरो घर भुइँचालोले लगेन, अरूको घर त गयो नि त। त्यस कारण एडाप्टेसन गर्ने क्षमता कमजोर सोसाइटीमा कमजोर हुन्छ, होइन? त्यस कारण कमजोर भूगोल छ हाम्रो, कमजोर हुन्छ। त्यस कारण त्यस्तो भूभाग, तर यसको महत्त्व चाहिँ नि हामी चाहिँ नि संसारको लागि झन्डै 106 बिलियन उदाहरणको लागि चाहिँ नि साउदर्न रेन्जमा बस्ने मान्छेहरूलाई पानीको मुहान हौँ हामी जस्तै माउन्टेन कन्ट्रीहरू। त्यो हिउँ पग्ल्यो भने आइल्यान्ड कन्ट्रीहरूमा चाहिँ नि समुद्रको सतह बढ्छ। त्यस कारण माउन्टेन भनेर चाहिँ नि छुट्टै एजेन्डा बनाउनुपर्छ भन्ने लाइनमा पनि हामी जान्छौँ। तेस्रो एजेन्डा चाहिँ नि ल्यान्डलक कन्ट्री।
ल्यान्डलक कन्ट्रीको होइन त?
तेस्रो इस्यु के पनि हो भने जलवायुजन्य क्षति, जलवायुजन्य चाहिँ नि प्रकोपको कारणले हुने क्षतिको चाहिँ नि हिसाब किताब गरेर त्यसलाई चाहिँ पे गर्नुपर्छ, होइन? बाढी भयो, पहिरो गयो, अस्ति त्यत्रो धान चाहिँ हानि भयो इत्यादि छन् नि जुन जुन विषयहरू छन्। त्यस कारण त्यसको फ्रेमवर्क पनि हामीले पास गरेर आएको छौँ अस्ति 28 अक्टोबरको मिटिङबाट, लस एन्ड ड्यामेज, जलवायुजन्य हानि र क्षति, होइन?
Okay.
त्यो पनि हाम्रो चाहिँ एजेन्डा छ। लिस्ट डेभलप कन्ट्रीको तपाईँले एजेन्डा हेर्नु, त्यसमा प्रवेश गरिसकेका छ, मैले नै बोलेको छु त्यसमा, हाम्रो टिमले बोलेको छ, हाम्रो लिडरसिपले बोलेको छ, त्यो पनि हाम्रो चाहिँ एजेन्डा।
Good issues, good issues.
र अर्को इम्पोर्टेन्ट विषय के हो भने यो क्लाइमेट फाइनेन्सिङ चाहिँ नि अहिले ग्लोबल्ली चाहिँ नि अलि चाहिँ फजी खालको, अलि स्पष्ट नभए जस्तो छ। जस्तै उदाहरणको लागि 2025सम्म डेभलप कन्ट्रीहरूले each year 100 billion US dollar चाहिँ नि least develop country including developing कन्ट्रीलाई climate finance गर्ने भनेको उनीहरूले त्यो प्रतिबद्धता पुरा गरेका छैनन्, होइन?
Okay.
अर्को चाहिँ नि 50-60 बिलियनभन्दा उनीहरूले दिएको देखिँदैन। त्यो दिएको पनि चाहिँ नि ऋणमा दिएको छ। अब कमजोर भूगोल र कमजोर सोसाइटी भएको मुलुकलाई फेरि तपाईँले ऋणमा टाउकोमा हालेर कसरी जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न सकिन्छ र अनुकूलन गर्न, that is the fundamental question that we have to raise in this COP26.
Exactly. That's not equitable financing.
We are going to raise that issue very nicely, effectively. त्यो चाहिँ इस्यु हो। तिमीहरूले आफ्नो प्रतिबद्धता पुरा किन गर्दैनौ? तिमीहरू you are the reason why planet is warming. तिमीहरूको कारण, हाम्रो कारण थोरै हो यो, होइन भन त?
Exactly. Exactly.
त्यो पनि हामी कुरा गर्छौँ। त्यस कारणले फरेस्ट के अरे सरी फाइनेन्सिङ चाहिँ climate financing is important issue. अर्को इस्यु के पनि हो भने यो क्लाइमेट फाइनेन्सिङमा जुन चाहिँ ग्रिन क्लाइमेट फन्ड छ, ग्रिन इन्भाइरोमेन्ट फेसिलिटीको फन्ड छ, एड्याप्टेसन फन्ड छ, त्यसमा यिनीहरूले के गरेका छन्, बिचमा एउटा एक्रिडिटेड इन्स्टिट्युसन भनेर छिराइरहेका छन्, अथवा त्यो फन्डमा गभर्मेन्टले सोझै एक्सेस गर्न सक्दैन, पहुँच गर्न सक्दैन, होइन?
Okay.
कुनै बिचको एउटा चाहिँ युएनडिपी, एफएओ, उदाहरणको लागि आइयुसिएन, डब्लुडब्लुएफ यस्ता इन्स्टिट्युसनहरूलाई, होइन, यस्ता इन्स्टिट्युसनहरूलाई तपाईँले बिचमा ल्याएर राखिदिनु भएको छ। त्यस कारण चाहिँ नि it is important to increase the access on global climate change funding.
हजुर। हस्।
That is another issue that we have to raise in this COP26. That is also issue we are.